हामी कस्तो छौँ त भन्दाखेरि हामी सधैँ गुनासो गरेर बसिरहेका हुन्छौँ, यानि कि हामी आफैमा असन्तुष्टि छौँ है, गुनासो गर्छौँ, बस्छौँ। त्यसको सट्टा हामीले के गरौँ त भन्दाखेरि हामीले कहिले गुनासो नगरौँ, हामी जे गर्छौँ त्यसैमा रमाउन सिकौँ, हैन? हामीले सक्छौँ भने हामी खुसी हुने, रमाउने, हामीलाई खुसी मिल्ने हामी काम गरौँ। सक्दैनौँ भने जे काम गरिरहेका छौँ नि त त्यही काममा खुसी हुन सिकौँ, रमाउन सिकौँ। पक्कै पनि त्यसले हाम्रो जीवनमा सार्थकता पाउनेछ। त सकारात्मक, यसको लागि हामीले पहिला हाम्रो मेन्टालिटी कस्तो बनाउने त भन्दाखेरि पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ। सकारात्मक सोच्ने बित्तिकै हाम्रो विचारहरू, आइडियाहरू पनि के हुन्छन्, सकारात्मक आउँछन्। अनि त्यही सकारात्मक आइडियाको उप हामी कर्म गर्छौँ भनेपछि रिजल्ट के हुन्छ त, सकारात्मक हुन्छ। अनि हामीले हाम्रो जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यानि कि सफलताले हाम्रो अगाडि घुँडा टेक्नै पर्छ, हैन? त्यसकारण पहिला त हामी के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, पोजिटिभ सोच्नु पर्यो, पोजिटिभ हुनु पर्यो। त्यसपछि पक्कै पनि हामी सफल हुनेछौँ भन्ने सन्दर्भमा मलाई एउटा स्टोरी हजुरहरूका अगाडि सेयर गर्न मन लाग्यो। गजबको छ स्टोरी। एक दिनको कुरा हो, एउटा गधा चाहिँ बाटोमा हिँडिरहेको थियो। गधा अलिक बुढो बुढो थियो, वयस्क पार गरिसकेको वयस्क अवस्था है, बुढो थियो। अनि जाँदै गर्दा त्यो बाटोमा, बाटो बर्खाको बेला पानीले जमिन गलिरहेको थियो, गलिसकेको थियो। अनि अचानक झुक्केर खुट्टा त्यो गलीको जमिनमा टेक्न पुग्यो। त्यसपछि बिचरा गधा त्यो टेकेको जमिन भाँसिएर तल खस्यो, निकै तल। उसले त्यहाँबाट चिल्लाउने प्रयास गर्यो, सक्दो आवाज निकाल्यो। एकछिनमा उसको मालिकले ओहो गधा कहाँ आवाज आइरहेको छ भनेर चाहिँ यताउति हेर्दै अनि त्यहाँ आइपुग्यो। निकाल्ने प्रयास गर्यो। बिचरा त्यो गधा निकै गहिरो भाँसिएको जमिनभित्र पसेको हुनाले मालिकले निकाल्न सकेन। हर तरहले आफ्नो प्रयास गर्यो, तापनि निकाल्न सकेन। अनि निकाल्न नसकिसकेपछि अब आफ्नो त्यहाँ एक दुईजना मान्छेहरूलाई बोलायो, आफ्नो फ्यामिलीलाई बोलायो। फ्यामिली सबैजना भएर अब सकिन्छ कि त भनेर निकाल्न कोसिस गरे, तर पनि सकिएन, किनकि गधा निकै गहिरो तल झरेको थियो नि त। अनि त्यसपछि त्यो मालिकको श्रीमतीले एउटा कुरा भन्छन्। के भन्छन् भने, बुढा अब हामीले गधालाई निकाल्ने कोसिस त यति धेरै प्रयास गऱ्यौँ, सकेनौँ, के गरौँ त, यहीँ पुरिदिउँ भनेर भन्छ। त्यसो भनिसकेपछि मालिक, गधाको मालिक यानि कि उसले, त्यो व्यक्तिले के भन्छन् भने, ठिक छ, सही कुरा गर्यौ, निकाल्ने कोसिस गरेकै हो, सकेनौ त निकाल्न, के गर्ने, ठिकै छ, अब यहीँ पुरिदिउँ भनेर दुईजना मिलेर पुर्न थाल्छन् है। अनि मिलेर पुर्न थाल्छन्। अनि जब गधालाई त्यो खाल्टोमा पुरियो नि, अचम्म भयो के, अब के भयो होला, गेस गर्नुहोस् त। पक्कै पनि अचम्म भयो। गधालाई खाल्टोमा पुरेको थियो, तर गधा के भयो, ठ्याक्कै विपरीत, खाल्टो बाहिर निस्क्यो, पुरिएन गधा, गधा बाहिर आयो। कसरी होला, अचम्म है, कसरी होला त? पक्कै पनि अब कसरी होला भन्दाखेरि जब गधा त्यो खाल्टोभित्र थियो नि, त्यतिखेर माटो उसको माथि झरिरहेको थियो, माटो शरीरको माथि झरिरहेको थियो, खसिरहेको थियो। त्यति बेला गधाले एउटा विचार ल्याउँछ। त्यो के विचार थियो भने, उसले राम्रो सोचेको थियो, मलाई ओहो मलाई पुर्न आँटे है, मेरो मालिक मालिकनीले मलाई मार्न आँटे, पुर्न थाले भनेर त्यस्तरी नेगेटिभ कहिले उसले सोच्दै सोच्दैन, त्यो दिमागमै आएन। उसले पोजिटिभतिर गयो उसको दिमाग। उसले के सोच्यो भन्दाखेरि, ओहो, मलाई त मेरो मालिक मालिकनीबाट यति धेरै मेहनत गरिरहेका छन्, निकाल्न कोसिस गरिरहेका छन्, मैले निक्लिने प्रयास गर्नुपर्छ, मैले पनि विचार लाउनुपर्छ भनेर उसले चाहिँ सकारात्मक सोच्ने बित्तिकै
विचारहरू पनि सकारात्मक आयो र त्यसैको उप एक्सन लियो। यानि कि ऊ आफूमाथि थुप्रिरहेको माटोलाई उसले हल्लाउँदै हल्लाउँदै त्यो माटोलाई टेक्दै तल झार्दै, माटोलाई टेक्दै तल झार्दै ऊ बाहिर आउन सफल भयो। ऊ के भयो त? ऊ बाँच्न सफल भयो। हो, त्यसकारण हामीले सधैँ सकारात्मक सोच्नुपर्छ र त्यही सकारात्मक सोच राख्नाले हाम्रो विचारहरू पनि सकारात्मक आउँछन्। सकारात्मक विचार अनुरूप हामीले कर्म गर्छौँ र हाम्रो रिजल्ट के हुनेछ त? सफल हुनेछ। यानि कि हामी जीवनमा सफल हुनेछौँ।